प्रधानमन्त्री बालेन्द्र शाहद्वारा नेपाल स्थित विभिन्न देशका राजदूतहरूसँग छलफल, मुलुकको पछिल्लो राजनीतिक अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी। संविधान संशोधनको बहस पत्र तयार गर्ने कार्यदलको पहिलो बैठक बस्दै भ्रष्टाचार नियन्त्रणदेखि किसानलाई समयमै मल र बिउको व्यवस्था गर्न राष्ट्रिय सभाका सांसदहरूको माग र 2 साताको लागि युद्ध विराम गर्ने अमेरिका र इरानको घोषणा। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल गर्नुभएको छ। शाह नेतृत्वको सरकार गठन भएपछि आज सिंहदरबारमा विदेशी कूटनीतिज्ञहरूसँग पहिलो पटक सामूहिक भेटवार्ता भएको हो। परराष्ट्र मन्त्री शिशिर खनालको समेत उपस्थिति रहेको सो छलफलमा प्रधानमन्त्री शाहले मुलुकको पछिल्लो राजनैतिक अवस्था र सरकारका प्राथमिकताको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार सरकारको आगामी कार्यदिशा र प्राथमिकताको विषयमा जानकारी दिने उद्देश्यले यो बैठकको आयोजना गरिएको हो। संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलको पहिलो बैठक आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने भएको छ। मन्त्री परिषदको यही चैत 16 गतेको निर्णय अनुसार प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठन भएको संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को पहिलो बैठक आज बस्न लागेको हो। प्रधानमन्त्री शाहका सचिवालयका अनुसार केही बेरमा बस्ने बैठकमा कार्यदलमा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू सदस्य रहेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले अबको सरकारले आश्वासन मात्र नदिई प्रभावकारी नागरिक मैत्री सार्वजनिक सेवा प्रवाह मार्फत परिणाम दिनुपर्नेमा जोड़ दिनुभएको छ। बैठकको शून्य तथा विशेष समयमा बोल्ने सांसदहरूले देशमा बन्द रहेका उद्योग सञ्चालन गरी रोजगारीको अवसर सृजना तथा स्वदेशी उत्पादनको प्रोत्साहन गर्न, एकीकृत पूर्वाधार विकासलाई प्राथमिकता दिन, कृषकहरूलाई समयमै मल उपलब्ध तथा सिंचाई विस्तार गर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले मनसुन तथा विपदका घटनाबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न पूर्व तयारी तथा पूर्व सचेतना अपनाउन, त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा फिर्ता गराउन, पूर्वाञ्चल विश्वविद्यालयको मौका परीक्षा समयमै गर्न, राज्यको संयन्त्रमा सीमानाकृत समुदायको प्रतिनिधित्वलाई जोड़ दिन पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यस्तै सांसदहरूले फेवाताल संरक्षणको लागि पूर्व अध्ययन तथा कार्यान्वयनको अवस्थामा पुनः अध्ययन समिति गठन गरिनु उचित नहुने भन्दै सर्वोच्च अदालतको फैसला अनुरूप काम कार्यवाही अगाडि बढाउन माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा अहिले सांसदहरूले आफ्नो भनाई राख्ने क्रम जारी छ। राष्ट्रिय सभाका सांसदहरूले भ्रष्टाचार नियन्त्रणदेखि किसानलाई समयमै मल बिउको व्यवस्था गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद गीता देवकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनताको दैनिकी प्रभावित भएकाले कृषिमा लगानी बढाई आत्मनिर्भरताको लागि दीर्घकालीन योजना बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले किशोरीमाथि बढ्दै गएको डिजिटल हिंसा र साइबर बुलिङ रोक्न प्रभावकारी नीति निर्माण र कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। कृत्रिम बौद्धिकता एआईको प्रयोग मार्फत बढ्दै गएको साइबर बुलिङ र आपराधिक घटनाहरूले महिलामाथि हुने मानसिक, शारीरिक तथा सामाजिक यातना रोक्न साइबर सुरक्षा प्रभावकारी बनाउनु पर्नेमा सांसदहरूले जोड़ दिनुभयो। बैठकमा सांसदहरूले युद्धको कारण खाडी मुलुकमा रहेका नेपालीहरूको सुरक्षा तथा सुरक्षित रूपमा स्वदेश फिर्ताको लागि कूटनीतिक पहल गर्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले बोल्ने क्रम जारी छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनासँग नेपालको लागि विश्व बैंकका देशीय निर्देशक डेभिड सिस्लेन नेतृत्वको प्रतिनिधि मण्डलले उहाँको कार्यकक्षमा शिष्टाचार भेट गरेको छ। परराष्ट्र मन्त्रालयका अधिकारी समेतको उपस्थितिमा भएको भेटमा विश्व बैंकको सहयोगमा कार्यान्वयन हुने नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट मुलुकको सूचना प्रविधि क्षेत्रको विकासको लागि पहुँच विस्तार, डेटा व्यवस्थापन, डिजिटल रूपान्तरण तथा शासकीय सुधारबारे छलफल भएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीसँग नेपालका लागि विश्व बैंकका देशीय निर्देशक डेभिड सिस्नेलले आज उहाँकै कार्यकक्षमा शिष्टाचार भेट गर्नुभएको छ। त्यस अवसरमा उहाँहरूबीच विश्व बैंकसँगको सहकार्यमा पशुपालन र कृषि क्षेत्रमा भएका साझेदारी, नवप्रवर्धन, बजार व्यवस्थापन सुधार, जलवायु परिवर्तनका असर घटाउने, कृषि क्षेत्रको विकासको निम्ति नीतिगत सुधार, पोषण सञ्चालनका साथै समावेशी कृषि विकासबारे छलफल भएको मन्त्री चौधरीको निजी सचिवालयले जनाएको छ। तनहुँ र चितवन जोड्ने त्रिशुली नदीमाथि निर्माणाधीन घुमाउने पुलको काम तत्काल सुरु गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निर्देशन दिनुभएको छ। विगत 12 वर्षदेखि विभिन्न प्राविधिक कारण र डिजाइन परिवर्तनको विवादले अलपत्र परेको पुलको निर्माण कार्यलाई गति दिन उहाँले सम्बन्धित निकाय र निर्माण कम्पनीलाई सचेत गराउनु भएको हो। अर्थमन्त्री डाक्टर वाग्लेले राष्ट्रिय गौरवको आयोजना र स्थानीय पूर्वाधारमा ढिला सुस्ती सह्य नहुने बताउँदै बजेट र समन्वयको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँको निर्देशन लगत्तै सड़क डिभिजन कार्यालय दमौलीले निर्माण कम्पनीलाई पत्रचार गर्दै काम सुचारू गर्न निर्देशन दिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले स्वास्थ्य सेवालाई व्यवस्थित र प्रभावकारी बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनको एक दशक पुगेको अवसरमा स्वास्थ्य बीमा बोर्डले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले बीमा कार्यक्रम मार्फत जनसाधारणलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डिलीराम शर्माले स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा देखिएका गुनासा सम्बोधन गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक कृष्ण प्रसाद पौडेलले सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकद्वारबाट कार्यान्वयन गर्ने, संस्थागत सुधार प्रविधिको अधिकतम प्रयोग र समयमै दावी फरफारक गर्न सक्ने गरी क्षमता अभिवृद्धि गर्नेतर्फ आफूहरू लागेको बताउनुभयो। पहाडी भेगमा शिक्षाको खोजीमा गाउँ छोडेर सहर पस्ने प्रवृत्ति अझै कायम छ। सहरका महँगा विद्यालयप्रति आकर्षण बढ़िरहेकै बेला धनकुटाको छथर जोरपाटी गाउँपालिका 3 मा रहेको सरस्वती माध्यमिक विद्यालयले भने फरक उदाहरण प्रस्तुत गरेको छ, जसले गाउँमै गुणस्तरीय शिक्षा सम्भव रहेको देखाएको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
सरस्वती माध्यमिक विद्यालयले परम्परागत शिक्षण शैलीलाई मात्र पन्छाएको छैन, समय अनुसार आफूलाई रूपान्तरण गर्दै लगेको छ। नियमित कक्षासँगै दिउँसो र बेलुकी अतिरिक्त कक्षा सञ्चालन गरी विशेष गरी एसईई लक्षित तयारीमा जोड दिएको छ। यसको परिणामस्वरूप शैक्षिक सत्र 2081मा सामुदायिक विद्यालयहरूमा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। अतिरिक्त कक्षाले विद्यार्थीलाई नियमित र अनुशासित अध्ययनतर्फ उन्मुख बनाउँदै समग्र शैक्षिक गुणस्तर सुधार गरेको शिक्षक ईशान गौतमले बताउनुभयो।
नाइट होस्टेल सञ्चालन गर्दाखेरि विद्यार्थीहरूमा तिनीहरूमा धेरै शैक्षिक उपलब्धिहरू देखिएको छ, तिनीहरूमा धेरै सुधार आएको छ र पढाइप्रति, शिक्षाप्रति तिनीहरू धेरै उत्साहित भएका छन्, तिनीहरूमा थप उत्प्रेरणा जागृत भएको छ।
विद्यालयले व्यवहारिक शिक्षामा जोड दिँदै कम्प्युटर कक्षा र विज्ञान प्रयोगशाला मार्फत प्रयोगात्मक सिकाइको अवसर समेत प्रदान गरिरहेको छ। विद्यालय र अभिभावक बीचको सहकार्यमा सुरु गरिएको अतिरिक्त कक्षा प्रभावकारी बन्दै गएको छ। टाढाबाट आउने विद्यार्थीका लागि छात्रावास व्यवस्थाले पनि ठूलो राहत दिएको छ। अतिरिक्त कक्षाले मोबाइलमै अल्झिने विद्यार्थीलाई पढाइमा केन्द्रित गराएको छ। सीमित स्रोत साधनका बावजुद विद्यालय प्रशासन, शिक्षक, अभिभावक र स्थानीय तहबीचको सहकार्यले उल्लेखनीय सफलता हासिल गरेको छ। अतिरिक्त कक्षाले समय व्यवस्थापन सहज बनाएको विद्यार्थी शङ्कर वानेमले बताउनुभयो।
बोर्डले हामीले पढ्नु एकदम सहज भएको छ। अहिलेको कुरा गरौँ भने नपढ्ने विद्यार्थीहरू नि एकदम पढ्ने भइरहेछ। दिनरात त्यसलाई सरहरूको साथ सहयोगले हामीलाई एकदम सजिलो भएको छ।
अतिरिक्त कक्षाले विद्यार्थीको आत्मविश्वास र सृजनशीलता अभिवृद्धि गरेको छ। गुणस्तरीय शिक्षा सहरमा मात्रै सम्भव छ भन्ने धारणा तोड्दै विद्यालयले गाउँबाट पनि राम्रो शिक्षा दिन सकिन्छ भन्ने उदाहरण दिएको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
रिपोर्टपछि बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या तथा खानेपानी मन्त्री निशा मेहताले सुनसरी स्थित जिल्ला अस्पतालको निरीक्षण गरेर सेवा प्रवाहबारे जानकारी लिनुभएको छ। त्यस अवसरमा उहाँले सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार क्रियाशील रहेको बताउनुभयो। साथै मन्त्री मेहताले सेवा भावनाको साथ बिरामीको उपचार गर्न चिकित्सक एवं स्वास्थ्यकर्मीहरूलाई आग्रह गर्नुभयो। चौथो पटक म्याद थपिसक्दा पनि बुटोल नारायण घाट सड़क अन्तर्गतको दाउन्ने खण्डको निर्माण अझै सम्पन्न हुन नसक्दा यात्रुहरूले धेरै शास्ति बेहोर्नु परिरहेको छ। सामान्य वर्षामा समेत सड़क अवरुद्ध हुँदा सड़कमा सवारी साधन चिप्लिने भएकाले यात्रुहरू त्रासमा यात्रा गर्न विवश छन्। पश्चिम नवलपरासीबाट संवाददाता मुक्ति तिवारीको रिपोर्ट।
निर्माणाधीन अवस्थामा रहेको बुटोल नारायणगढ सडक खण्ड अन्तर्गतको दाउन्ने सडक खण्ड आम यात्रु र सवारी चालकका लागि त्रास बनेको छ। सामान्य झरीमा समेत बाटो चिप्लो हुने हुँदा कहाँ गएर अल्पत्र परिने हो ठेगान छैन। सडक अवस्था एकातर्फ छ भने ठूला मालवाहक सवारी साधनको ओभरलोड र लेन अनुशासन कायम नहुँदा सामान्य अवस्थामा समेत जाम लाग्ने गरेकाले यात्रुले शास्ति बेहोर्दै आइरहेका छन्। सडक अनुगमनमा पुग्नुभएका पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले सुस्त गतिमा न्यून जनशक्ति राखेर काम भइरहेकाले समयमै काम सक्ने कुरामा विश्वस्त हुन सकिने अवस्था नरहेको बताउनुभयो।
काममा ढिला ढिला जस्तो पनि छ, जस्तै जुन उहाँहरूले टाइमभित्र चाहिँ हामी सक्छौँ त भन्नुभएको छ, तर अहिलेकै जनशक्तिले चाहिँ अलिकति त्यो टाइममै सकिएला जस्तो चाहिँ अब मलाई चाहिँ लागेन। त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति मेन पावर थपेर कम्तीमा पनि बर्खा अगाडि यो जाम नहुने अथवा यो चाहिँ त्यो कम्तीमा एक साइड भए पनि चाहिँ त्यसलाई चाहिँ अब एउटा ढलान गर्ने चाहिँ व्यवस्था चाहिँ मिलाउनु भन्ने हिसाबले।
झन्डै 14 किलोमिटर दूरी रहेको दाउन्ने सडक खण्ड पार गर्नु नै यात्रु र चालकहरूका लागि चुनौतीको विषय बनेको छ। यति बेला सो सडक खण्डमा ढलानको काम भइरहेकाले सवारी आवागमन एकतर्फी रूपमा सञ्चालनमा रहेको छ। कछुवा गतिमा भइरहेको निर्माण कार्यले यात्रुले अझै कति सकस बिहोर्नु पर्ने हो ठेगान छैन।
हामीलाई बाटो पार गर्न नि एकदम शास्ति र चाहिँ यहाँ यात्रु गर्नेहरूलाई बीच बाटोमा गएर जाममा पर्दाखेरि 3 दिन 4 दिन पनि जाम भएको अवस्था थियो र यो 3 दिन 4 दिनको जाम भएको अवस्थामा उहाँहरू भोकै बस्ने, कोही चाहिँ हिँड्दै चाहिँ आफ्नो गन्तव्यसम्म जाने, यति दुःख शास्ति यो चाहिँ राजमार्ग दाउन्नेको सडक खण्डमा एकदम दुःख शास्ति भोग्न परेको छ।
वर्षाले सडक चिप्लो हुँदा ठूला सवारी आउजाउमा समस्या पर्ने र ती सवारी बीचमै रोकिने अवस्थाका कारण पनि पटक पटक सडक अवरुद्ध भएर घण्टौंसम्म जाम लाग्ने गरेको छ। ढलान र अन्य मर्मत कार्य भइरहेका कारण समस्या भएको आयोजना कार्यालयको भनाइ छ। यता पश्चिम खण्डका आयोजना प्रमुख पशुपति गेवालीले भने पूर्ण रूपमा जनशक्ति परिचालन गरी निर्माण कार्य भइरहेको दावी गर्नुहुन्छ।
दाउन्नेको अब गाह्रो साँघुरो बाटो रोकिन सक्ने लोकेसन डिस्टर्ब हुने खालको एरिया चाहिँ चारवटा लोकेसन हो। अनि त्यो चारवटा लोकेसनमा पनि अब हामीले चाहिँ फुल्ली त्यहाँ चाहिँ मेन पावरहरू राखेको छ, त्यो चाहिँ फ्ल्यागिङहरू सबै राखेर गरिरहेका छौँ। करिब करिब वैशाखको दोस्रो हप्ताबाट हामी ढलानमा हिँड्न सक्छौँ।
3 पटकसम्म म्याद थप गरिसकेको सो सडक आयोजनाको म्याद चौथो पटकका लागि थप गरिएको छ। सम्झौता अनुसार 2083 को साउन पहिलो साता काम सकिसक्नुपर्नेछ। बर्खा सुरु हुन अगावै दाउन्ने सडकको काम नसकिए थप दुर्घटना निम्तिने जोखिम समेत बढ्दो देखिन्छ। मुक्ति तिवारी, रेडियो नेपाल, पश्चिम नवलपरासी।
रिपोर्टपछि बाँकी समाचार। राष्ट्रिय सभाका चार विषयगत समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संघीय संसद सचिवालयमा आज आयोजित एक कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उहाँहरूलाई शपथ ग्रहण गराउनु भएको हो। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिका सभापति जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्ण प्रसाद पौडेल र विधान व्यवस्थापन समितिका सभापति कृष्ण बहादुर रोकायाले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। अमेरिका र इरान बीच 2 साताको लागि युद्धविराम भएको छ। युद्धविराम भएपछि दुवै देशका सेनाले एक अर्काप्रतिको आक्रमण स्थगित गरेको घोषणा गरेका अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिका युद्धविरामको निष्कर्षमा पुगेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही घण्टाभित्रै इरान सम्झौताको लागि तयार नभई सम्पूर्ण सभ्यता नष्ट गरिदिने चेतावनी दिए लगत्तै दुई देशबीच युद्धविराम भएको हो। अब मौसम। पश्चिमी न्यूनचापे प्रणाली र स्थानीय हावाको प्रभावको कारण मौसम बदली भई अहिले पश्चिम नेपालबाट वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग अनुसार हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पूर्णतया बादल लागेको छ भने बाँकी भूभागमा साधारणतया बादल लागेको छ। अहिले बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको पनि विभागले जनाएको छ। विभागका मौसमविद रोजन लामिछानेले वर्षा अझै बढ्ने र कुनै कुनै ठाउँमा भारीसम्म हुने बताउनु भएको छ। यस्तै कालीकोट, डोटी, रुकुम, रोल्पा, म्याग्दी, बागलुङ, दाङ, अर्घाखाँची लगायतका जिल्लामा पनि हल्का वर्षा भइरहेको छ। वर्षा पूर्वतर्फ सर्ने क्रममा रहेको जनाइएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपालस्थित विभिन्न देशका राजदूतसँग सामूहिक छलफल गर्नुभएको छ। शाह नेतृत्वको सरकार गठन भएपछि आज सिंहदरबारमा विदेशी कूटनीतिज्ञसँग पहिलो पटक सामूहिक भेटवार्ता भएको हो। परराष्ट्र मन्त्री शिशिर खनालको समेत उपस्थिति रहेको सो छलफलमा प्रधानमन्त्री शाहले मुलुकको पछिल्लो राजनैतिक अवस्था र सरकारका प्राथमिकताका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार सरकारको आगामी कार्यदिशा र प्राथमिकताका विषयमा जानकारी दिने उद्देश्यले यो बैठक आयोजना गरिएको हो। छलफलका क्रममा सहभागी राजदूतहरूले नयाँ सरकारको कार्ययोजना र प्राथमिकताका विषयमा चासो व्यक्त गरेका थिए। सो अवसरमा प्रधानमन्त्री शाहले सरकारले सुशासन, आर्थिक विकास र वैदेशिक सम्बन्धलाई सन्तुलित रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालको विकास प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सहयोग र सद्भाव निरन्तर रहने विश्वास समेत व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले अबको सरकारले आश्वासन मात्र नदिई प्रभावकारी नागरिक मैत्री सार्वजनिक सेवा प्रवाह मार्फत परिणाम दिनुपर्नेमा जोड दिनुभएको छ। बैठकको शून्य तथा विशेष समयमा बोल्ने सांसदहरूले देशमा बन्द रहेका उद्योग सञ्चालन गरी रोजगारी अवसर सिर्जना तथा स्वदेशी उत्पादनको प्रोत्साहन गर्न, एकीकृत पूर्वाधार विकासलाई प्राथमिकता दिन, कृषकहरूलाई समयमै मल उपलब्ध तथा सिंचाई विस्तार गर्न लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले मनसुन तथा विपदका घटनाबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न पूर्व तयारी तथा पूर्व सचेतना अपनाउन, त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा फिर्ता गराउन, पूर्वाञ्चल विश्वविद्यालयको मौका परीक्षा समयमै गर्न, राज्यको संयन्त्रमा सीमान्तकृत समुदायको प्रतिनिधित्वलाई जोड दिन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
राष्ट्रिय सभाको आजको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पेश भएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभयो। शून्य समयमा बोल्नुहुँदै सांसदहरूले किसान मैत्री नीति निर्माण, भ्रष्टाचार र महँगी नियन्त्रण, विपद जोखिम न्यूनीकरण, कर्णाली प्रदेशको विकासमा विशेष ध्यान दिनुपर्ने लगायतका विषय विभिन्न समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही चैत्र 27 गते शुक्रबार अपराह्न 4:15 बजे बस्नेछ। राष्ट्रिय सभाका चार विषयगत समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। संघीय संसद सचिवालयमा आज आयोजित एक कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उहाँहरूलाई शपथ गराउनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनासँग नेपालका लागि विश्व बैंकका देशीय निर्देशक केभिड सिसलेन नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। परराष्ट्र मन्त्रालयका अधिकारी समेतको उपस्थितिमा भएको भेटमा विश्व बैंकको सहयोगमा कार्यान्वयन हुने नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट मुलुकको सूचना प्रविधि क्षेत्रको विकासका लागि पहुँच विस्तार, डेटा व्यवस्थापन, डिजिटल रूपान्तरण तथा शासकीय सुधारबारे छलफल भएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले स्वास्थ्य सेवालाई व्यवस्थित र प्रभावकारी बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनको एक दशक पुगेको अवसरमा स्वास्थ्य बीमा बोर्डले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले बीमा कार्यक्रम मार्फत सर्वसाधारणलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भारतको केन्द्रीय बैंकले पश्चिम एसियामा भइरहेको युद्धको सम्भावित प्रभाव मूल्याङ्कन गर्दै आज ब्याजदर स्थिर राख्ने निर्णय गरेको छ। भारतीय रिजर्भ बैंकका गभर्नर सञ्जय मल्होत्राले 5.25% को बेन्चमार्क पुनः खरिद दर अपरिवर्तित रहने जानकारी दिनुभयो। आरबीआईको 6 सदस्यीय मौद्रिक नीति समितिको सर्वसम्मतिले यो निर्णय गरेको हो।
नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्से रोहितले कार्यकर्तालाई सैद्धान्तिक रूपमा प्रष्ट हुन र जनतालाई राजनैतिक रूपमा शिक्षित गराउन निर्देशन दिनुभएको छ। पार्टीको तेस्रो केन्द्रीय समिति बैठकको समापन गर्दै उहाँले केन्द्रीय सदस्यहरूलाई आम कार्यकर्ता माझ पुगेर कार्यकर्ताहरूलाई सैद्धान्तिक रूपमा प्रष्ट पार्नुपर्नेमा जोड दिनुभयो। महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आगलागी हुँदा 3 विद्यार्थीको जलेर मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला सदरमुकाम जलेश्वर नगरपालिका 6 बस्ने 20 वर्षीय सुभाष दास, 20 वर्षीय रविदास र एकडारा गाउँपालिका 3 बस्ने 20 वर्षीय अभिषेक मण्डल रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र भट्टले बताउनुभयो। त्यस्तै घटनामा थप 3 जना गम्भीर घाइते भएका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्य सुरु भएको छ। भाडाको घरबाट हालसम्म सेवा दिँदै आएको गाउँपालिकाको प्रशासनिक काम कारबाहीलाई सहज, छरितो र प्रभावकारी बनाउने उद्देश्यले भवन निर्माण प्रक्रिया अघि बढाइएको हो। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
टेम्के मयुङ गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्यको औपचारिक शिलान्यास गरिएको छ। भवन संघीय सरकारको 60% र गाउँपालिकाको 40% लागत साझेदारीमा निर्माण हुन लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अदित दाहालले बताउनुभयो। 5 करोड 71 लाख लागतमा ठेक्का सम्झौता गरिएको उहाँको भनाइ छ।
84 साल 20सम्म 2 वर्षमा हामीले सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। हाम्रो 40% र संघीय सरकारको 60% साझेदारीमा सम्पन्न गर्ने स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत डोलीले गर्ने कार्यक्रम रहेको छ।
लामो प्रयासपछि प्रशासनिक भवन निर्माण प्रक्रिया सुरु हुनु गाउँपालिकाको लागि महत्वपूर्ण उपलब्धि रहेको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
कार्यालय सञ्चालन सम्बन्धी सुशासन कुराहरूलाई मुख्य जोडिएर यो अति आवश्यक कुरा अघि बढेको छ।
भवन अभावका कारण स्थानीय सरकारले सेवा प्रवाहमा भोग्दै आएको समस्याको अन्त्य गर्न प्रशासनिक भवन निर्माणले महत्वपूर्ण भूमिका खेल्ने गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
न्यायिक लगायत अन्य हाम्रो छुट्टा छुट्टै कार्यकक्षाहरू, इजलासहरू भवन बनिसकिसकेपछि हामीले सबै स्थानीय सरकारबाट सेवा प्रवाह गर्ने सन्दर्भमा एकदमै सहज हुन्छ भन्ने मैले लिएको छु।
निर्माण व्यवसायी तेज श्रेष्ठले कुनै पनि अवरोध नआए तोकिएको समयावधिभित्रै भवन निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
काठमाडौँ महानगरपालिकाले 14,000 बालबालिकाको जन्मजात मुटुरोग तथा बाथ मुटु रोग परीक्षण गर्ने भएको छ। स्वास्थ्य विभागका प्रमुख दीपक केसीका अनुसार विद्यालय उमेरका 14,000 बालबालिकाको जन्मजात मुटुरोग तथा बाथ मुटु रोगको परीक्षण RSD SSD screening गरिने भएको छ। 41वटा सामुदायिक विद्यालयमा यो कार्यक्रम सञ्चालन हुने प्रमुख केसीले जानकारी दिनुभयो। यससँगै 32 वडाका 15 ठाउँमा महिला मुटुरोग सचेतना कार्यक्रम सञ्चालन गरिने महानगरपालिकाले जनाएको छ। पृथ्वी राजमार्गको नागढुङ्गा मलेखु सडक स्तरोन्नतिका क्रममा घोप्टे भिरको भित्तो काट्ने काम सम्पन्न भएको छ। 6 दिन रातको समयमा सडक आवागमन बन्द गरेर भित्तो काट्ने काम गरिएको हो। नागढुङ्गा मुगलिङ सडक आयोजना अन्तर्गत पश्चिम खण्ड मुगलिङ मलेखु सडकका सूचना अधिकारी सचेन्द्र मिश्रका अनुसार घोप्टे भिरको 250 मिटर लामो सडकको छेउको भित्तो काटिएको हो। बाँके जिल्लामा नदीजन्य पदार्थको बढ्दो अवैध उत्खनन रोक्न जिल्ला समन्वय समितिले स्थलगत अनुगमनलाई तीव्रता दिएको छ। जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीको नेतृत्वमा गएको टोलीले राप्ती सोनारी गाउँपालिका अन्तर्गत पर्ने गुलरी, ढलैया, जलालघाट र टिकुलीपुर घाटमा अनुगमन गरेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्ट्रेट अफ होर्मुज खोल्ने समय सीमा नजिकिँदै गर्दा इरानी राष्ट्रपतिले 1 करोड 40 लाख भन्दा बढी नागरिक देशको रक्षाका लागि जीवन बलिदान गर्न तयार रहेको पुष्टि गर्नुभएको छ। राष्ट्रपति मसुद पेजेस्कियानले एक्समा पोस्ट गर्दै आफू पनि देशका लागि बलिदान दिन तयार रहेको बताउनुभयो। यसअघि इरानका उपखेलकुद मन्त्री अलीरेजा रहिमीले खेलाडी, कलाकार, विद्यार्थी र शिक्षकहरूलाई पावर प्लान्ट वरिपरि मानव श्रृङ्खला बनाउन आह्वान गर्नुभएको थियो। यो कदम अमेरिकी राष्ट्रपति ट्रम्पको निर्धारित अल्टिमेटमसँग सम्बन्धित थियो, जसमा उहाँले इरानले स्ट्रेट अफ होर्मुजबाट ढुवानी पुनः सुरु नगरेमा देशका सबै पावर प्लान्ट र प्रमुख पुलहरूमा बमबारी हुने चेतावनी दिनुभएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पको तेहरानलाई सम्झौता गर्न वा नागरिक पूर्वाधारमा आक्रमणको चेतावनी दिने समयसीमा नजिकिँदै गर्दा कुवेतका लागि इरानका राजदूत मोहम्मद तौतुन्जीले खाडी राष्ट्रहरूलाई यस क्षेत्रमा त्रासदी हुनुबाट रोक्न आफ्ना सबै कूटनीतिक र राजनीतिक प्रयासहरू प्रयोग गर्न आग्रह गर्नुभएको छ। भारतीय अदालतले कोभिड महामारीको समयमा हिरासतमा लिइएका दुईजनाको हत्या गरेको आरोपमा 9 जना प्रहरीलाई मृत्युदण्डको सजाय सुनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको विज्ञप्ति अनुसार तमिलनाडु राज्यको मदुराईका जिल्ला न्यायाधीशले आज व्यापारी जयराज र उहाँका छोरा बेनेक्सको हिरासतमा हत्या भएको घटनामा अधिकारीहरूलाई दोषी ठहर गर्नुभएको थियो। भियतनामका कम्युनिस्ट पार्टीका महासचिव टो लाम सर्वसम्मतिले राष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। यसले उहाँलाई पार्टी र राज्य दुवैमा आफ्नो अधिकार सुदृढ गर्न 5 वर्षको कार्यकालका लागि सशक्त बनाएको छ। यो निर्णय भियतनामको परम्परागत साझा नेतृत्वको मोडलबाट फरक छ, जसमा सामान्यतया शक्ति विभाजन हुने गरेको थियो र यसले चीनका राष्ट्रपति सी जिनपिङ र लाओसको नेतृत्वमा देखिएको शक्ति एकाग्रताको प्रतिनिधित्व गर्दछ। 69 वर्षका लामले शपथ ग्रहणपछि राष्ट्रिय सभालाई शान्ति र स्थिरता कायम राख्न आफ्नो सर्वोच्च प्राथमिकता रहेको बताउनुभयो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघले तरकारी तथा फलफूलको आयात, बजारीकरण र भन्सार प्रक्रियालाई व्यवस्थित बनाउन सरकारसँग माग गरेको छ। यस्तै स्वदेशी उत्पादनलाई प्राथमिकता दिन र फलफूल तथा तरकारीमा हानिकारक विषादीको प्रयोग रोक्न र सीमा नाकाबाट हुने अवैध व्यापार नियन्त्रण गर्न समेत महासंघले सरकारको ध्यानाकर्षण गराएको नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघका अध्यक्ष भरत प्रसाद खतिवड़ाले बताउनुभयो। यस्तै कृषि उत्पादनलाई जैविक तथा आइपिएम पद्धतिमा लैजानुपर्नेमा जोड दिँदै महासंघले बजारमा पठाइने वस्तुको विषादी परीक्षण उत्पादन क्षेत्रमै गर्नुपर्ने र आयातित वस्तुको भन्सार बिन्दुमै अनिवार्य परीक्षण हुनुपर्ने व्यवस्था मिलाउनु पर्नेमा पनि जोड दिएको छ। गत मार्च महिनामा 48,513 विदेशी पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरेका छन्। तीमध्ये दक्षिण एसियाली मुलुकका 32,020 रहेका छन् भने अन्य देशका 16,493 पर्यटक रहेका अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना याक्यापका आयोजना प्रमुख डाक्टर रविन कडरियाले बताउनुभयो। पछिल्लो समय याक्याप क्षेत्रमा पर्यटक आगमनमा वृद्धि भइरहेको छ। उता पर्यटन प्रवर्धनका लागि सुनसरीको बराह क्षेत्रमा बुधबारदेखि आयोजना गरिने कोशी पर्यटन महोत्सवको तयारी पूरा भएको छ।
सप्तकोशी नदी किनारलाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गर्नुका साथै स्थानीय धार्मिक तथा सांस्कृतिक सम्पदाको प्रचार प्रसार र लोपोन्मुख कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सुनसरीको बराह क्षेत्रमा महोत्सव आयोजना गरिएको आयोजक समितिका अङ्कत राईले जानकारी दिनुभयो। यस्ता कार्यक्रमले पर्यटकीय सम्भावनालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सहयोग पुग्ने पर्यटन कार्यालय धरानका अधिकृत केशव फुयालले बताउनुभयो। कोशी प्रदेश सरकारको सहयोगमा सञ्चालन हुने महोत्सव चैत्र 25 गतेदेखि 27 गतेसम्म चल्नेछ।